नमस्कार, तपाई मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ।
दर्शकवृन्द, तपाई पनि देशमा विकास भएको हेर्न चाहनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनु होला र हाम्रो मेहनतका लागि एक लाइक गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमक स्थित आफ्नै एरियामा औद्योगिक पार्क निर्माण गर्ने योजना बनाएका छन्। 6 ठूला औद्योगिक क्षेत्र एकैसाथ शिलान्यास भइसकेको छ। 1 खर्ब 29 अर्ब लगानी लगाएर 6वटा ठूला औद्योगिक पार्क निर्माण गर्ने काम भइरहेको छ। कञ्चनपुरको दैजी, छेला, बाँकेको नैनाबस्ती, रूपन्देहीको मोतीपुर, मकवानपुरको मयरथाप, चितवनको शक्तिखोर र झापाको दमकमा ठूला औद्योगिक क्षेत्र पार्क निर्माण सुरु गरिएको हो। सरकारले 6वटा ठूला औद्योगिक क्षेत्रको निर्माण यसै साताबाट सुरु गर्ने भएको छ। कञ्चनपुरको दैजी छेला, बाँकेको नैनाबस्ती, रूपन्देहीको मोतीपुर, मकवानपुरको मयरथाप, चितवनको शक्तिखोर र झापाको दमकमा ठूला औद्योगिक क्षेत्र निर्माण सुरु गरिएको हो। ठूला औद्योगिक क्षेत्रका लागि आवश्यक जग्गा अधिग्रहण गर्ने विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय प्रभाव मूल्याङ्कन EIEA तयार पार्ने लगायतका पूर्व तयारीहरू पूरा भइसकेको बताइएको छ। रेडी टु गो अवस्थामा रहेको 6वटै परियोजनाको शिलान्यास गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दैजी र छेला औद्योगिक क्षेत्रको काम र दमक औद्योगिक क्षेत्रको 16वटा काम शिलान्यास गरेर कामलाई अगाडि बढाएको र कम्पनीलाई जानकारी दिएको बताएका छन्। यस्तै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास गरेर नैनाबस्ती औद्योगिक क्षेत्र र मयूरधाप औद्योगिक क्षेत्रको शिलान्यास उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले गरेका हुन्। पहिलो चरणमा 100वटा उद्योग स्थापना गर्न 64 अर्ब लगानी स्वीकृत भएको नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माणको काम अगाडि बढिसकेको छ। झापाको दमक, कमल र गौरदह सङ्गमस्थलमा बन्न लागेको नेपाल चीन मैत्री औद्योगिक पार्क शिलान्यास गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 2 वर्षभित्र यस पार्कले निर्माणको गति लिने बताएका छन्। तामझामका साथ औद्योगिक पार्क शिलान्यास भएको छ भने यसलाई पूरा गर्न सम्पूर्ण तौरबाट काम भइसकेको पनि उनले बताएका हुन्। फेरि पछिल्लो पटक प्रधानमन्त्री भए लगत्तै केपी शर्मा ओलीले देशको विकासका लागि आफू लागि पर्ने र देशको विकासमा आफूलाई अव्वल प्रधानमन्त्री ठान्ने बताउने गरेका छन्। झापामा नै भ्यू टावर स्थापना गरी अब भ्यू टावरको अन्तिम चरणको काम समेत सम्पन्न हुन लागेको बताइएको छ। शिलान्यास स्थल वरिपरि घेरबार गरेर मानिसहरू बस्न पार्क बनिरहेको छ। शिलान्यासका 2 वर्ष पुरा हुँदा र त्यसले काम कतिको पूर्णता पाउन सक्छ भन्ने विषयमा पनि प्रश्न खडा भएको छ। दमक नगरपालिका 10, गौरदह नगरपालिका 5 र कमल गाउँपालिका 7 को सङ्गमस्थल रतुवा नदी आसपासमा 2200 बिघा क्षेत्रफलमा औद्योगिक पार्क बनाइने भइसकेको छ। साथै प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने सहरी लक्ष्य अनुसार नेपाल चीन मैत्री औद्योगिक पार्कको शिलान्यास गरिएको हो। पहिलो चरणमा 100वटा उद्योग स्थापना गर्न 64 अर्ब लगानी स्वीकृत भएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जानकारी दिएको छ। खास गरी इलेक्ट्रिकल सामग्री उत्पादनका लागि चीनको Lhasa Economic and Technology Development Zone Jiping Joint कन्स्ट्रक्सनले औद्योगिक पार्क निर्माण गर्ने योजना र औद्योगिक क्षेत्र व्यवस्थापन गर्ने जनाएको छ। विद्युतीय सवारीदेखि मोबाइलसम्म उत्पादन गर्ने भनिएको औद्योगिक पार्कमा चिनिया र कोरियन उद्योग सञ्चालन गर्ने योजना रहेको छ। 2 वर्षअघि जग्गाको मुआब्जाको काम, DPR तयारको काम र लगानी बोर्डले प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट काम पुरा नै नगरी शिलान्यास गरिसकेको छ। अहिले काम फिल्डमा उत्रिएर हुन थालेको छ। नेपालमा नै कारदेखि अन्य सवारी साधन बन्ने भएपछि नेपाली जनतामा खुसियाली छाएको छ।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका कार्यवाहक महाप्रवर्तकले लगानी बोर्डको प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट नहुँदा औद्योगिक क्षेत्रमा भौतिक संरचना निर्माणको काम अहिले तत्काल गर्न नसकिएको पनि बताएका छन्। यो प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट PDA हुने काम भइरहेको छ र यस क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कागजी प्रक्रियालाई अगाडि बढाउन निर्देशन समेत दिनुभएको छ। यो भएपछि मात्र निर्माणले अगाडि बढाउनेछ। अब अन्तिम चरणमा भइसकेको छ। एक महिनाभित्र सक्ने योजना छ। यो काम भएपछि नेपालमा नै औद्योगिक ठूला पार्कहरूको निर्माणको काम धमाधम हुने पनि बताइएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन सकेका कारण छिट्टै काम सुरु हुने अपेक्षा राखेको बताइएको छ। कार्यवाहक महाप्रबन्धकले भनेअनुसार यद्यपि योजना अनुसार काम हुन नसकेको उनले स्वीकार गरेका छन्। जग्गा प्राप्तिको काम अहिले पनि भइरहेको छ। कतिपयले कागजात पुगेको छैन भनिरहेका छन् भने कतिपयले मुआब्जा लिन आइसकेका छन् भने कतिपय आउन बाँकी छ। उनले नयाँ पत्रिकासँग भने करिब करिब पहिलो सूचना र दोस्रो सूचनामा जग्गा औद्योगिक पार्कको नाममा जग्गा आइसकेको छ। केही महिनाभित्र औद्योगिक क्षेत्रको काम सुरु गर्ने योजना रहेको उनले बताएका छन्। लगानी बोर्डले भने डिपिआर स्वीकृति गरिसकिएको जनाएको छ। प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट गर्ने प्रक्रियामा रहेको लगानी बोर्डको भनाइ छ। नेपाल चीन मैत्री औद्योगिक पार्कका अध्यक्ष गोविन्द थापाले चाँडै औद्योगिक पार्कमा उद्योगहरूको स्थापना काम गरिने बताएका छन्। यसका लागि चिनिया टोली नेपाल आइसकेको थापाको दावी छ। यद्यपि शिलान्यासपछि भने केही दिन लाग्ने र केही पनि काम अघि बढ्न नसकेपछि अहिले भने काम धमाधम भइसकेको छ। अहिलेको सम्म काम अगाडि बढ्ने प्रक्रियामा छ। खास भन्ने हो भने 2 वर्ष अगाडि जहाँ थियो अहिले पनि त्यसरी नै अगाडि बढ्न खोज्ने हो भने हामी पछिको पछि पर्छौँ, उनले भने। चिनिया टोली नेपाल आइसकेको छ, अब चाँडै कामलाई अगाडि बढाउँछौँ, निर्माणका लागि प्रक्रियामा गएको छ, थापाले भने। सरकारको प्रक्रिया सिद्धियो, हामी अब काम सुरु गरिहाल्छौँ, सबै तयारी छ, मुआब्जा लगभग टुङ्गिएको छ, केही कागजात पुगेको छैन, एलानी जग्गामा बस्नेलाई पनि क्षतिपूर्ति दिने काम भइरहेको छ र झापामै बनेको भ्यू टावरले पनि यसको प्रवर्धन गर्ने भएकाले हामीलाई छिटै व्यवस्थापन हुने उनले बताएका छन्।